भारत भ्रमणका विषयमा पनि यसले ठुलै चर्चा पायो, तथापि यसले ठोस निर्कल भने निकाल्न सकेन। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ र जलस्रोत नेपाल भारत जलस्रोत सम्बन्धलाई नजिकबाट निहालिरहनुभएका जलस्रोत विज्ञ रत्न शमशेर श्रेष्ठ आज हाम्रो अतिथि हुनुहुन्छ। श्रेष्ठजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपाल र भारतको जलस्रोत सम्बन्धका विषयमा चर्चा गर्दा तपाईँलाई एउटा उपमा दिइने गर्छ आलोचक भनेर, तपाईँ साँच्चीकै आलोचक नै हो?
आलोचना भनेको तपाईँको धेरै जरुरी चिज हो। यदि कसैले आलोचना नगर्ने हो भने तपाईँ गाडी हाँक्दाखेरि पनि त्यो सोझै हाँक्दै गयो भने खाल्डा खस्ने सम्भावना हुन्छ, दायाँ बायाँ मोड्नुपर्छ। त्यसै गरी यो जीवनमा पनि कसैले कुनै कुरा राम्रै भनेर सोच्ला, उसले तपाईँको अन्यथा लिएको नमानु, एकछिनलाई बदमासी गरेको नमानु, राम्रै सोच्दा सोच्दै पनि कम सोचाइले गर्दाखेरि, कम बुझाइले गर्दाखेरि, कम अनुभवले गर्दाखेरि गलत ठाउँमा पाइला टेक्न लागेको हुनसक्छ। त्यसले गर्दाखेरि आलोचना, अझ समालोचना, अझ सकारात्मक आलोचनाको ठुलो भूमिका हुन्छ। यो एउटा व्यक्तिको जीवनमा, एउटा परिवारमा जतिको आलोचनाको महत्त्व हुन्छ, त्यसै राष्ट्रको पनि महत्त्व धेरै हुन्छ। अझ त्यसमा पनि नेपालको सन्दर्भमा मैले के पाएको छु भने, अब बुझेर होस् नबुझेर होस् अन्जान होस्, जलस्रोतको बारे चाहिँ मान्छेलाई धेरै भ्रम छ। र मेरो अब धेरैले अन्यथा लिएला, म चाहिँ केमा निष्कर्षमा पुगेको छु भने जलस्रोतलाई वास्तवमा देशलाई, देशको हितमा कसरी अगाडि लैजान सकिन्छ भन्ने कुरा मान्छेले बुझेकै छैन।
तपाईँले यो जलस्रोत क्षेत्रमा अध्ययन गर्न थाल्नु भएको कति भयो, कहिलेदेखि यसमा रुचि लागेको थियो?
तपाईँले वास्तवमा राम्रो प्रश्न सोध्नुभयो, किनभने नेपालमा जलस्रोत भनेको चाहिँ इन्जिनियरहरूको एकलौटी मानिन्छ र सौभाग्यवश भन्छु म चाहिँ, दुर्भाग्यवश हो कि म इन्जिनियर होइन, म सिभिल, इलेक्ट्रिक, मेकानिकल कुनै पनि इन्जिनियर होइन। मेरो विषय व्यवस्थापन हो। मैले 31 सालदेखि व्यवस्थापन विषयमा पढाएर आएँ, अहिले पनि पढाइरहेको छु। म चार्टर एकाउन्टेन्ट पनि हो, म कानुनको पनि कानुन व्यवसायी पनि हो। त्यसले गर्दाखेरि तर 25 वर्ष जति भयो, यो नर्वेजन एकजना अड हफ्टन हुनुहुन्छ जसले बुटोल पावर कम्पनी सुरु गर्नुभयो, बुटोलमा औद्योगिक क्षेत्र सुरु गर्नुभयो, उहाँसँग मेरो सङ्गत भयो। उहाँले चाहिँ नेपालमा 500 किलोवाटबाट तिनाउमा बिजुली उत्पादन सुरु गर्नुभएको र अहिले जुन अहिले निजी क्षेत्रमा सबभन्दा ठुलो 60 मेगावाट खिम्ती छ, त्यो पनि उहाँकै अवधारणा हो। म एक किसिममा उहाँलाई आफ्नो गुरु मान्छु। उहाँको पछि लाग्ने क्रममा मैले जलस्रोतबारे चाहिँ धेरै अध्ययन विश्लेषण गर्ने मौका पाएँ र त्यसबाट मैले के देखेँ भने, अब म चार्टर एकाउन्टेन्ट हुँ, नेपालमा धेरै त होइन 300-400 चार्टर एकाउन्टेन्ट छन्। म कानुन व्यवसायी, नेपालमा कानुन व्यवसायी 5-6 हजार छन्। मैले एमबिएहरू थुप्रो प्रड्युस गरिसकेँ, तर एमबिए प्रड्युस गर्ने मान्छे पनि थुप्रै छन्। तर यो अप्राविधिक हिसाबले जलस्रोतलाई नियालेर हेर्ने मान्छेको चाहिँ अभाव देखेँ मैले। त्यसले गर्दाखेरि अनि मैले इन्जिनियरहरूसँग सिकेर फेरि म आफै मैले इन्जिनियरिङ त पढिनँ, तर अहिले अवस्था के छ भने इन्जिनियरहरूले जलस्रोतको बारे कुरा गर्यो भने म धेरै कुरा बुझ्छु र अनि मैले देखेको चाहिँ जलस्रोतमा अब हाम्रो इन्जिनियर प्राविधिकहरूले डिजाइन गर्दाखेरि सिभिल हिसाबले, इलेक्ट्रिक हिसाबले, मेकानिकल हिसाबले निकै उत्कृष्ट डिजाइन गर्न सक्नुहुन्छ होला, तर त्यसको अप्राविधिक हिसाबले भने आर्थिक, वित्तीय, व्यवस्थापन, कानुनी हिसाबले चाहिँ धेरै कमी कमजोरी भएको छ। अब अहिले तपाईँ कुरा गर्नुहोस् न एकछिन मध्य मर्स्याङ्दीको। मध्य मर्स्याङ्दी अब 70 मेगावाट बनाएको 75% बिजुली निस्किन्छ भन्ने कुरा आयो, राम्रो सुन्यो नि, तर त्यसको आर्थिक हेर्नुहोस् त 13 अर्ब भनेर सुरु गरेको 26 अर्ब नगद गइसक्यो, ठेकेदारहरूको 10 अर्ब मागिराखेको अवस्था छ। र मसँग सोध्नुहुन्छ भने जुन 4 वर्ष ढिला भयो, 4 वर्ष ढिला भएर 5 अर्ब तपाईँको थप ब्याज लाग्यो र 4 वर्ष ढिला भएको कारणले 9 अर्ब तपाईँको प्राधिकरण राजस्व पनि गुमायो। भनेपछि त्यो तपाईँको 70 मेगावाटको आयोजनाको लागत 50 अर्ब नाग्यो।
यो योजनाको के पूर्वमा सुरुमा हामीले अध्ययन गर्दाखेरि त्यो जुन अध्ययनको प्रतिवेदनहरू हुन्छ नि त्यसमै त्रुटि थियो भन्न खोज्नु भएको हो कि कार्यान्वयन पक्ष कमजोर भएको हो?
अब यसको लागत अनुमान अब 13 अलिकति अथवा लागत अनुमान अनुसार यो प्रोजेक्ट अगाडि गए हुन्छ भन्ने हिसाबले गरे, पछि रिजल्ट हुँदा एन्ड रिजल्ट त धेरै बढ्यो। अब यसमा एउटा कमजोरी त लागत अनुमान गर्दाखेरि गल्ती भएको हुनसक्छ, त्यो प्राविधिक हिसाबले लागत अनुमान गर्दाखेरि कुनै कुरामा दृष्टि पुगेन। त्योभन्दा पनि अर्को चाहिँ यसमा पाटो के हो भने जुन यो ठेक्का पट्टा गर्ने, नेपालमा यो ठेक्का पट्टा गर्ने चाहिँ क्षमता विशेष गरेर नेपाल विद्युत प्राधिकरण मान्छेहरूमा छैन। उहाँहरूले यसमा माइन्ड गर्नु होला, मलाई के भन्नु छैन, किनभने यो ठेक्का पट्टा नै यसरी गरियो कि भनेको मितिमा भनेको रकममा सिद्धिने गरी ठेक्का पट्टा गर्न सक्नु भएन। 2004 सकिनु पर्ने, 2008 सकियो, 2008 सकिएर ढिलो भएर ठेकेदारलाई त कुनै खालको जरिवाना गर्नुपर्ने, उल्टो भयो।
कतिपय ठेक्का प्रणालीमा चाहिँ सार्वजनिक खरिद ऐन लगायतका कानुनहरू पनि त्यसमा कानुनका प्रावधानले पनि अलिकति बलमिच्याइ गरिरहेको हुन्छ भन्छन् नि।
होइन, बलमिच्याइ भन्दा पनि अब एकवटा लेभलमा त भन्नुहोस् न, ठेकेदारले ठेक्काको काम लिएपछि ऊ त नाफा गर्न आएको, ऊ त कुनै पनि तरिका अपनाएर नाफा गर्छ र व्यापारी ठेकेदारले नाफा गर्यो भने आश्चर्य नमान्नुहोस्, उसको धर्म हो। जो हाम्रो भीमसेन भाग भन्छ नि, धर्म हो। त्यसैले अर्को पक्ष सजग सचेत हुनु पर्यो, कसरी चाहिँ यसलाई बढी लागत नलगाउने, कसरी चाहिँ नेपाल नठगिने भनेर आफू सचेत हुनु पर्यो। ठेकेदारले गाली गरेर भएन। अनि यहाँ चाहिँ के हो भन्दाखेरि त्यो निश्चित मितिमा सकिया भए ठिक रकममा सकिन्थ्यो, निश्चित मितिमा नसकिएपछि ठेकेदारलाई जरिमाना गर्नुपर्ने। यहाँ त उल्टो भयो, जति ढिलो भयो ठेकेदारलाई फाइदा भयो।
हामी यी विषयमा पछि कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको मूल विषयमा नेपाल भारत जलस्रोत सम्बन्धका विषयमा हामी चर्चा गर्ने भनेका थियौँ।
आउँ ठिक हो।
नेपाल र भारतको जलस्रोतको सम्बन्धी सम्बन्ध अहिले कस्तो छ? भारतको हैकमवादी नीति भन्नुहुन्छ यहाँले। भारतले नेपालको जल सम्पदा चाहिँ आफूले लिन मात्र खोजिरहेको छ कि भारतले नेपाललाई केही दिन पनि खोजिरहेको छ?
अहिलेसम्म मलाई दुर्भाग्य छ, जलस्रोतमा चाहिँ दिन खोजेको मैले देखाएको छैन। म तपाईँसँग यहाँ नेपालको नक्सा रहन्छ, म देखाएर भन्न चाहन्छु। अहिले विभिन्न प्रोजेक्टको नाउँ आइरहेछ, तपाईँ यसो सम्झेर ल्याउनुहोस्। जस्तै अब एकछिनलाई पश्चिम सेतीको कुरा गरौँ अथवा पञ्चेश्वर पश्चिम कुरा, पञ्चेश्वर गरौँ। पश्चिम सेती आयोजना तपाईँको त्यो डोटी, बैतडी, बझाङ, बाजुरामा बनाउँदाखेरि त्यहाँ एउटा जलाशय बन्छ, त्यो जलाशयमा नेपाली भूभाग पर्छ, नेपाली जनता विस्थापित हुन्छ, एउटा बेफाइदा।
हजुर
अर्को बेफाइदा, त्यो जलाशय बन्ने भन्दा माथिल्लो तटीय क्षेत्रमा खानालाई मुख धुनलाई त पानी झिक्न पाइन्छ, तर अब नयाँ कुनै काम गर्न यो कन्सम्टिभ भन्छ, त्यो गर्न पानी झिक्न पाइँदैन, दोस्रो बेफाइदा।
हजुर हजुर। त्यो नदी जलाधार क्षेत्रभित्रै।
नदी जलाधार क्षेत्रभित्रै, किन भन्दाखेरि तल जलाशयमा पानी कम भयो भने बिजुली उत्पादन कम हुन्छ, बिजुली उत्पादन कम भयो भने प्रोजेक्टको राजस्व कम हुन्छ, राजस्व प्रोजेक्ट फेल हुन्छ, त्यसले गर्दा ऐनमै छ।
हजुर हजुर। जलाधार क्षेत्रका बासिन्दाले सिँचाइको लागि पनि पानी उपयोग गर्न पाउँदैनन्।
यस हो, सबभन्दा यो नन कन्सम्टिभ के अरे नन कन्सम्टिभ युज चाहिँ पाउँछ, कन्सम्टिभ युज पाउँदैन।
हजुर हजुर
अब खाना पनि खाने त कन्सम्टिभ हो, तर खाना धेरै जाँदैन, परिमाण भात पकाउनु धेरै जाँदैन, तर सिँचाइ भयो।
हजुर
अब मैले नयाँ कुरा भन्छु, जस्तै हाइड्रोजन, अहिले तपाईँको संसार हाइड्रोजन इकोनोमीमा गएको छ। पानीलाई सिम्पली इलेक्ट्रोलाइसिस गरेर अक्सिजन र हाइड्रोजन छुट्याउन सकिन्छ र हाइड्रोजनले अहिले संसारमा कार गुडिराखेको छ, भात पकाउन सकिन्छ, तपाईँको उद्योग सञ्चालन गर्न सकिन्छ। तर भोलि त्यो ठाउँमा माथिल्लो तटीय इलाकामा पानी त्यसरी झिकेर कन्सेप्ट युज गर्न पाइँदैन।
हजुर
त्यसरी अब एकातिर त्यो छ भने अर्कोतिर के भयो भने तपाईँको त्यो पानी आयोजना चाहिँ बहुउद्देश्य नभए त्यो पानी गएर भारतमा प्रयोग हुन्छ।
हजुर
भनेपछि अब यहाँ तपाईँको के अरे बर्दिया यो जहाँबाट तल्लो क्षेत्र छ, त्यो क्षेत्रमा पनि पानी झिक्न पाइँदैन र फाइदा चाहिँ भारतमा हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हरेक जलविद्युत आयोजनाले के गरिरहेको छ भने नेपालको उत्तरी भेगमा पानी खपत गर्न नपाउने, मध्य भेगमा डुबान पर्ने विस्थापित हुने, तराई भेगमा पानी प्रयोग गर्न नपाउने, पानी सबै भारतमा दिनुपर्ने।
हजुर।
अहिले यहाँ समस्या के भन्दाखेरि बिजुलीको नाउँमा पानीमाथि एउटा ओगट्ने कुरा आइरहेछ
भारतले सिँचाइ चाहिँ आफ्नो प्राथमिकतामा राखेको छ, ऊर्जा प्राथमिकतामा राखेको छैन भन्ने त बारम्बार भारतीय पक्षबाट त्यो अवधारणा आइरहेको हुन्छ।
मात्रै होइन। यो एउटा सैफुद्दिन सोज भन्ने योभन्दा अगाडि जलस्रोत मन्त्री हुनुहुन्थ्यो, यो पाला उसलाई मन्त्री बनाएन। मलाई लाग्छ एउटा कारण छ, के भन्दाखेरि बिबिसीमा उहाँले अन्तर्वार्ता दिँदाखेरि उहाँ प्रष्ट भनिदिनु भयो कि भारतको प्राथमिकता भनेको बाढी नियन्त्रण र सिँचाइ हो, बिजुली भनेको त बोनस हो।
हजुर हजुर
उहाँले प्रष्टसँग भनिदिनु, तपाईँले यो यस्तो भनाइ अरूसँग सुन्नु भएको छैन भन्दैन, उनीहरू कुरा चपाएर कुरा गर्छन्, उनीहरू सधैँ तुम लोग बिजुली बेचो र हमको भन्छ।
हजुर।
तर त्यो सैफुद्दिन सोज एउटा इमान्दार व्यक्ति पर्यो जसले चाहिँ यो कुरा सकार्यो।
जुन पञ्चेश्वरको कुरा गरिँदैछ, पञ्चेश्वरमा पनि आधाभन्दा बढी लगानी भारतले गर्छ, तर बिजुली आधा नेपाललाई दिन्छ, तर सिँचाइको नाममा उसले बढी पानी लैजान्छ। यही छ होइन सहमतिमा?
पहिलो कुरा त बिजुलीको कुरा गरौँ। तपाईँले बिजुली आधा नेपालले पाउने भनेको लगानीको अनुपातमा हो, मानिलिनु लगानी गरेन भने पाउँदैन।
हजुर
सन्धिको धारा 3 को उपधारा 3 मा प्रष्टसँग के लेखेको छ भने नेपालले लगानीको अनुपातमा बिजुली पाउँछ।
हजुर
यदि नेपालले लगानीको लागि कोष जोहो गर्न सकेन भने बिजुली पाउँदैन।
हजुर
र अर्को पाटोमा नेपालले बिजुली निकाल्ने हो र लगानी आफै गर्ने हो भने त जहाँ गरे पनि भयो नि, पञ्चेश्वर किन गर्नु पर्यो?
हजुर हजुर। स्वदेशभित्रै 6000 खोला नाला छन्।
गर्नु पर्यो हो। अब पञ्चेश्वरमा सबभन्दा दुख्ने कुरा जुन अरूले बुझ्न नचाहिरहेछ, नेपालीले पनि, भारतीय होइन, भारतीयले म अझ फेरि भन्छु, मैले अघि जस्तै ठेकदारको कुरा गरेँ, त्यसरी भारतको नागरिकले, भारतीय कर्मचारीले आफ्नो देशको हित चिताउनु म आश्चर्य मान्दिनँ।
हजुर
तर नेपाली कर्मचारी, नेपाली नेतृत्वले त्यो कुरा नबुझेर सबै घुमाउनुतिर उद्यत हुँदाखेरि मलाई चित्त दुख्छ। म त उदाहरण दिन्छु, पञ्चेश्वर आयोजनाबाट नेपालमा जम्मा 93,000 हेक्टर सिँचाइ हुन्छ, भारतमा तपाईँको 16 लाख हेक्टर सिँचाइ हुन्छ।
हजुर
अब आधाको कुरा गर्ने, यो आधा भएर कहाँ 93 कहाँ 16 लाख, यो त आधा भएन नि, यो त तपाईँको 5-7% भयो।
हजुर।
नेपालले 5-7% सिँचाइ गर्ने, भारतले तपाईँको के अरे 95-94% सिँचाइ गर्ने।
नेपालको लागि सिँचाइको भूमि पनि त नभएको हुनसक्छ नि त।
ठिक, पञ्चेश्वरमा चाहिँ तपाईँले भनेको कुरा कुनै हदसम्म ठिक होला, तर सिँचाइको यदि भूमि छैन भने यो आधाको कुरा कहाँ गयो त? छैन भने तपाईँको यो साउथ अफ्रिका र लेसोथोको बिचमा सम्झौता छ यस्तै। लेसोथोले प्रति सेकेन्ड 18 घनमिटर पानी दक्षिण अफ्रिका दिए बापत सालको उसले 2.5 करोड डलर पाउँछ। त्यही हिसाबले मैले हिसाब गरेको छु। त्यो हिसाबले गर्ने हो भने पञ्चेश्वरबाट त्यसरी सिँचाइ नगरे बापत नेपालले लगभग तपाईँको 17 अर्ब रुपियाँ पाउनुपर्छ, 17 अर्ब। अब फेरि मान्छेले भन्ला अब उसले बढी गऱ्यो के होला भनेर। सम्झिनुपर्ने जरुरी के छ भन्दाखेरि यो जुन तपाईँको भारतमा 16 लाख र नेपालमा 93,000 हेक्टर सिँचाइ गर्नलाई नेपालको 8,000 हेक्टर जमिन डुबान पर्दैछ, हामी त्यो जमिन गुमाउँदैछौँ भनेको यो आयोजना बनाउनलाई तपाईँको नेपालले 43% जमिन डुबान पार्दैछ, भारतले 57। अब पहिलो कुरा तपाईँ आधा भन्नु, आधा त भएन। अब अर्को के हुन्थ्यो भने ठिक छ ल, आधा त भएन, तर जति डुबाना पर्यो त्यति त हुनु पर्यो नि, त्यो पनि भएन। डुबाना परे जति मात्रै गऱ्यो भने भारतले हामीलाई वर्षको 15 अर्ब दिनुपर्छ। अब त्यसैले म के भन्छु भने पञ्चेश्वर आयोजना राष्ट्र हित त्यति बेला हुन्छ जति बेला नेपालमा सिँचाइको जति भूमि छ तदनुरूपको जलाशय बनाउने भनेर सानो पार्ने, तदनुरूप जलाशयको तपाईँको ड्यामको हाइट घटाउने, नेपालको जमिन डुबान पनि घट्यो नि, त्यो गरेपछि चाहिँ हितमा हुन्छ। अब अहिले यहाँ समस्या के भयो भने तपाईँले पनि सुन्नुभयो होला, अहिले यो पञ्चेश्वर आयोजना बन्यो भने नेपालले सालको 45 अर्ब कमाउँछ भनेर गफ लगाइदिए एउटा मान्छेले। त्यो कुरामा तपाईँको अर्थमन्त्री, ऊर्जा मन्त्री सबैले, अर्थमन्त्री होइन भूतपूर्व अर्थमन्त्री र हालको ऊर्जा मन्त्री र प्रधानमन्त्रीले नेपालले 45 अर्ब पाउने रहेछ गरौँ भन्नुभयो। मैले हिसाब गरी हेरेँ, अब मेरो कामै हिसाब गर्ने हो, मेरो हिसाबले त देखिएन।
हजुर
मेरो हिसाबले तपाईँको रूपाली गाडमा बनायो भने रिलेभलिङ ब्याङ्क पञ्चेश्वर र रूपाली गाड, रूपाली गाडमा बनायो भने तपाईँको पाउने 79 करोड वार्षिक हो।
हजुर हजुर।
पूर्णागिरीमा बनायो भने चाहिँ क्षमता बढ्छ र नेपालले पाउने 98 करोड मात्रै हो।
तर डुबानको भूभाग पनि त बढ्न सक्छ।
बढ्छ, डेफिनेटली बढ्छ। त मैले बिजुलीको कुरा गरेँ, अहिले जुन बिजुलीबाट 45 अर्ब नाफा हुन्छ, फाइदा हुन्छ भने त्यो चाहिँ गलत हो मैले भन्न खोजेँ। अब समस्या के हो भने नेपालले यस्तो गलत अङ्क निकालेर देशलाई फाइदा हुने भनेर जनतालाई झुक्क्याउने र भारतको पक्ष पोषण गर्ने, पृष्ठपोषण गर्ने।
तर सँगसँगै तपाईँ यो पञ्चेश्वर परियोजना चाहिँ नेपालको हित विपरीत छ भन्दै हुनुहुन्छ, भारतमा नि एउटा यस्तो पक्ष छ जसले नेपालको हित गर्छ, यो भारतमा बनाउनै हुँदैन भनेर भारतमा नि एउटा लबी अगाडि आइरहेको छ नि।
यसमा दुईवटा कुरा गरौँ। एउटा कुरा त यदि भारतको हितमा छ, नेपालको हितमा छ कसैले भन्छ भने त्यो मान्छे म अगाडि राख्न चाहन्छु, म हिसाब गरेर उहाँसँग छलफल गर्न चाहन्छु र उहाँलाई म चुनौती दिन्छु, नेपालको भन्दा भारतको बढी हित छैन भने म यो पेसा छोडिदिन्छु, म यो कामै छोडिदिन्छु।
तपाईँको यो खुल्ला चुनौती हो।
खुल्ला चुनौती नेपालीलाई पनि भारतलाई पनि।
हजुर
यहाँ हिसाब देखिरहेको छ। तपाईँले भारतमा 16 लाख हेक्टर सिँचाइ हुने, नेपाल 93,000 हेक्टर हुँदा हुँदै नेपाल हित बढी हुन्छ कसैले मान्न सकिन्छ? तपाईँको भागमा थोरै राखेर मेरो भागमा धेरै राखेर तपाईँ हित छ भने तपाईँ पत्याउनुहुन्छ? यो पत्याउन नसक्नु। अब दोस्रो कुरा, भारतको अहित, भारतमा विरोध चाहिँ भएको छ। विरोध किन भएको छ भन्दाखेरि उत्तराखण्ड जुन प्रान्त छ जहाँ बन्दैछ, जसको चम्पावत जिल्लामा, हाम्रो दार्चुला जिल्लामा यो आयोजना पर्छ, त्यहाँ चाहिँ डुबान पार्ने जनता मान्ने तयार छैनन्।
हजुर।
किनभने उनीहरू त्यो टेहरी डाम बाँधबाट धेरै दुःख भोगेको छ, त्यसै कारण उनीहरू चाहिँ विरोधमा छन्। त्यसैले डुबान इत्यादिको कारणले यो चाहिँ यो जहाँ बाँध बन्दैछ यो चाहिँ तपाईँको भूकम्प सम्भावित क्षेत्र हुनाले विरोध गरेको चाहिँ म पनि सहमत छु। तर यदि कसैले यो आयोजनाबाट नेपाललाई चाहिँ बढी फाइदा छ भनेर भारतले विरोध गर्छ अथवा नेपालीले भन्छ भने म चाहिँ उहाँहरूलाई चुनौती दिन्छु। हाँक्छ,
पञ्चेश्वर आयोजनाको विरोध गर्नेहरू तपाईँहरू त एकदम सीमित हुनुहुन्छ, तर अधिकांश नेपालीलाई समर्थन गरेका छन् भन्ने आरोप पनि लाग्दै आएको छ नि।
ठिक हो। अधिकांश नेपालीले समर्थन किन गर्यो भने नबुझेर, यो 45 अर्बको तपाईँको हावादारी गफ लगाइदिए भएर अधिकांश नेपाली पढालेखा पनि, फेरि म यसमा थप्न चाहन्छु, अधिकांश नेपाली नपढा पढालेखाले यो कुरा दोहोऱ्याएर हिँडेको छ र त्यही भएर मैले यसमा लेख लेखेर तपाईँको ठाउँ ठाउँमा बोलेर यो चुनौती दिएर हिँडेको छु। मेरो हिसाब त यो मेरो हिसाबमा गलत देखाइदिनु पर्यो।
हजुर
त्यसैले अब नेपालमा एउटा दुर्भाग्य छ भने पढालेखा मान्छेहरू पनि कागले कान लग्यो भने पछि लाग्छन्। म तपाईँलाई अर्को उदाहरण दिन्छु, म उहाँको नाउँ भन्दिनँ। एकजना राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोगको।
हजुर
उहाँले विभिन्न ठाउँमा र एउटा प्रधानमन्त्री प्रचण्ड उपस्थित कार्यक्रममा के भन्नु भने नेपालले 10,000 मेगावाट बनायो भने रोयल्टीबाट मात्रै 250 अर्ब कमाउँछ भन्नुभयो।
हजुर
मैले हिसाब गरी हेरेँ, हिसाबले के भन्छ भने यदि 10,000 मेगावाट बनाउने हो भने 43 अर्ब 80 करोड युनिट उत्पादन हुन्छ र त्यसबाट तपाईँको 250 अर्ब रोयल्टी कमाउनलाई नेपालले रोयल्टी प्रति युनिट 5 रुपियाँ 71 पैसा लिनु पर्नुपर्छ।
हजुर।
बाबा थोक मूल्य तपाईँको 6 रुपियाँ हाराहारी भएकोमा तपाईँको रोयल्टी 5 रुपियाँ पाइन्छ? पाइँदैन।
एकदम
अथवा अर्को हिसाबले 5 रुपियाँ 71 पैसा रोयल्टी पाउन तपाईँको थोक मूल्य 284 रुपियाँ हुनुपर्छ, सम्भव छ?
छैन।
हो, समस्या।
त्यो व्यक्ति पिएचडी गरेका मान्छे, अर्थशास्त्रमा पिएचडी गरेका मान्छे, तथ्याङ्क शास्त्र पढाएको मान्छे, राष्ट्रिय योजना आयोग जस्तो उपाध्यक्ष भएको मान्छे, उहाँले यस्तो कुरा भन्नुभयो।
हजुर।
किनभने भन्दाखेरि भारतमा पटनामा एउटा बैठकमा एकजना भारतीय सहसचिव स्तरको मान्छेले भन्नुभयो उहाँ दङ्ग परेर भन्नुभयो, I was thrilled भनेर दोहोऱ्याइ हिँड्नुभयो। समस्या हो, पढाइ लेखा मान्छेले पनि नबुझिकन कागले काग लाग्यो भने काग पछाडि हिँड्छन्, हिसाब गरेर हेर्दैन।
तथ्याङ्क म्यानिपुलेट गर्ने प्रवृत्ति बढेको छ।
म्यानिपुलेट मात्र होइन, म्यानिपुलेट उहाँकाले गर्छ नि, यहाँको मान्छे चाहिँ उसले भनेको पत्याएर गायत्री मन्त्र जपेर हिँड्छन्।
एउटा अर्को तर्क पनि छ,
उहाँकाले गर्छ नि, यहाँको मान्छे चाहिँ उसले भनेको पत्याएर गायत्री मन्त्र जपेर हिँड्छन्।
एउटा अर्को तर्क पनि छ, यसैका कोशी सम्झौता वा गण्डक सम्झौता भन्दा महाकाली सम्झौता वा पञ्चेश्वरको कुरा चाहिँ बढी प्रगतिशील छ, बढी नेपाली पक्ष हाबी भएको छ भन्ने आरोप भन्ने एक खालको तर्क पनि छ। तपाईँ के भन्नुहुन्छ?
म हाँस्छु किनभने म उहाँहरूलाई चुनौती दिन्छु।
हजुर।
मैले बोकेर ल्याएको छु यो महाकाली सन्धि जम्मा A4 साइजको 3 पेजको छ।
हजुर।
A4 साइजको 3 पेजको छ, पढेर हेर्नु पर्यो, दोहोऱ्याएर हेर्नु पर्यो।
हजुर।
तपाईँले पनि सम्झिनु भयो होला, यो महाकाली सन्धि गर्दाखेरि आधा पानी आधा बिजुली लगाएको थियो। अब म अलिकति पछाडि जान्छु। 1816मा सुगौली सन्धि तपाईँलाई याद छ कि छैन? इतिहासमा के छ भने 1816 सुगौली सन्धि हुँदाखेरि हामी लडाइँमा हारेका कारणले हामीले के भन्नु पर्यो भन्दाखेरि महाकालीको भूभाग, महाकालीको पारीको भूभाग भन्ने दाबी छोड्यौँ।
हजुर। हजुर।
भनेपछि के भयो, महाकाली चाहिँ हाम्रो भयो, हाम्रै रह्यो।
हजुर।
महाकालीको उता किनारबाट पारीको जग्गामा हामीले हक छोड्यौँ।
हजुर।
तर महाकाली सन्धिले के भन्यो, महाकाली सन्धिले के भन्यो, महाकाली नदी साझा भन्यो, भने एक स्टेप घात भयो, एक स्टेप राष्ट्रघात भयो।
हजुर।
अनि अर्को के भयो, अब आधाको त गफ दियो, तपाईँ हामी त्यही सुन्यौँ। तर तपाईँ अघि मैले भने जस्तै नेपालमा सिँचाइ 93,000 हेक्टर गर्ने, भारतमा 17 लाख हेक्टर गर्ने,
नदीको उपयोगितामा चाहिँ भारत पछि हाबी भयो। हजुर।
पानीको उपयोगितामा चाहिँ अर्को राष्ट्रघात भयो। अब यहाँ बिजुलीको त कुरै छैन, बिजुलीमा लगानी गरेर नाफा लिने भने त तपाईँको पञ्चेश्वर किन, अरू कुनै पनि आयोजना आफ्नो पैसासम्म लगानी गर्नुहोस्, फाइदा लिनुहोस्। अझ बिजुली किन, तपाईँ मासु बेचेर फाइदा गर्न सक्नुहुन्छ, सिनेमा बनाएर फाइदा गर्न सक्नुहुन्छ, टिभी स्टेसन चलाएर फाइदा गर्न सक्नुहुन्छ। फाइदाको कुरा त त्यो हो नि। तर लगानी अनुसार अहिले जुन यो 45 अर्ब त्यो लगानी अनुसारको कुरा होइन, यो फाइदा त्यसै हुन्छ भनेको छ। त्यसैले यदि यो महाकाली सन्धिले अरूले भन्दा राम्रो भएको छ भने म चाहिँ सहमत छैन। अझ म भन्छु, तपाईँले अब सुन्नुभयो होला कोशी सन्धि सबैभन्दा राम्रो हो। म एउटा कोशीको राम्रो पक्ष भन्छु। कोशीमा चाहिँ पानीको हकमा कोशी अरू सबै हिसाबले नराम्रो हुँदा पानीको हकमा राम्रो छ। किनभने कोशीमा के भन्छ भन्दाखेरि नेपालले आफ्नो आवश्यकता पूर्ति गरेर बाँकी पानी भारतलाई छोडेको हुन्छ।
हजुर।
टु the extent यो इन्टरबेसिन ट्रान्सफर गर्न मिल्छ। अब यसलाई मैले तुलना गर्नुपर्छ गण्डकसँग। गण्डक सन्धिमा चाहिँ के छ भने गण्डकमा त्यही छ, गण्डकमा नेपालले आफ्नो आवश्यकता पूर्ति गरेर बाँकी चाहिँ भारतलाई दिने, तर इन्टर रिभर बेसिन चाहिँ ट्रान्सफर गर्न पाइँदैन।
हजुर।
अब उदाहरण मेलम्ची, यदि हामीले कोशीको मेलम्ची चाहिँ बागमती जलाधार क्षेत्रमा ल्याउन लागेको चाहिँ कोशी सन्धिले प्रतिबन्ध नलागेको हुनाले ल्याउन पाइयो।
हजुर। हजुर।
गण्डकको चाहिँ गण्डकको जुन सप्तगण्डक मध्ये अब कुनै त्रिशुली भन्नुहोस् न, त्रिशुलीको पानी तपाईँ काठमाडौँ ल्याउनु पनि पाउनुहुन्न।
हजुर।
त्यो चाहिँ गण्डक त्यसले विरोध गरेको छ। त्यसैले पानीको हिसाबले कोशी सन्धि बरु राम्रो छ, महाकाली त गया गुज्रेको छ।
हजुर।
महाकालीमा तपाईँ यहाँ हेर्नु भने नेपालको भागमा तोकेर यहाँ फेरि तोकेर तपाईँको 28.35 घनमिटर पानी सेकेन्ड नेपालले पाउने भनेको छ। आधाको गफ होइन, तर त्यहाँ चाहिँ बग्ने भन्दा 5% नेपालको भागमा पारेको छ। त्यसैले यो सन्धि सबभन्दा राम्रो प्रगतिशील भन्ने होइन।
त्यही भएर यो कार्यान्वयन नभएको पनि हुनसक्छ।
कार्यान्वयन नभएको त्यो मात्रै होइन, अब यसमा अर्को पनि छ। महाकाली सन्धि सही हुनुभन्दा अगाडि नै तपाईँलाई थाहा छ, शारदामा जुन नदी नहर संरचना छ त्यसबाट भारतले पानी प्रयोग गरिरहेछ। आफ्नो सीमा नदी मान्ने र आधा मान्ने हो भने पनि आधाभन्दा बढी खपत गरिरहेछ।
हजुर।
त्यसले गर्दा के भन्दाखेरि उसले आधाभन्दा जति खपत बढी गरेको त्यो अवैधानिक भयो।
हजुर।
त्यसले गर्दाखेरि महाकाली सन्धि गरेपछि उसले अवैधानिक रूपमा खपत गरेर वैधानिक भयो, उसको त काम सक्यो।
हजुर।
उसलाई जुन अवैधानिक रूपमा खपत गरेर पानी वैधानिक बनाउनु थियो, यसमा ल्याप्चे लगाउनु लाग्यो त्यो वैधानिक भयो। त्यसले गर्दाखेरि एउटा लेभलमा त उसलाई यो आयोजना बनाउनु नै छैन एउटा लेभलमा, किन उसको वैधानिक भयो। त्यति माथि तपाईँको नेपालको पनि भूभाग 8,000 हेक्टर डुबाना पारेर नेपाललाई 93,000 हेक्टरमा सिँचाइ गराएर भारतमा 16 लाख हेक्टर गर्न पाइन्छ भने उसले त गर्छ नै। अब यसमा अर्को एउटा जोड्नुपर्ने कुरा के छ भने अहिले हालसाल एउटा रिपोर्ट आएको छ, जुन तपाईँले वाटर टेबलको कुरा थाहा छ होला, जुन जमिन मुनिको पानी भूमिगत पानीको चाहिँ तह घट्दैछ।
हजुर। हजुर।
अहिले तपाईँको पानी 100 मिटर आउँथ्यो, भोलि 200 जानु परिरहेको छ। भारतमा यो समस्या अझ उग्र छ, पन्जाबमा यता हरियाणामा सबै।
हजुर।
त्यसले गर्दाखेरि उसको त्यहाँ त्यो पानी जुन खपत भइरहेछ त्यो पानीलाई परिपूर्ति सप्लिमेन्ट गर्नलाई पञ्चेश्वर आयोजना गर्नु उसलाई बाध्य छ।
हजुर।
फेरि तपाईँको अब पञ्चेश्वर बाहेक अरू तल्लोको आयोजना बुढी गण्डकी बनाउनु भयो भने उसको तपाईँको दिल्लीतिरको पानी वाटर टेबलको समस्या समाधान हुँदैन। तर पञ्चेश्वर गऱ्यो भने चाहिँ दिल्ली नभए पनि लखनऊसम्मको पानीको चाहिँ समस्या समाधान हुन्छ। वाटर टेबल घट्या जुन समस्या हुन्छ, त्यसले त्यो हिसाबले उसलाई पानीको लागि महाकाली सन्धि पञ्चेश्वर धेरै महत्त्वपूर्ण छ।
हजुर। यो पछिल्लो समय महाकाली सन्धिका कुरा, पञ्चेश्वरका कुरा किन उठेका होला भने प्रधानमन्त्रीको भारत भ्रमण सद्भावना भ्रमण मात्रै भनिएको थियो, तर त्यसलाई लिएर नेपालमा ठुलै माथापछि मचियो, यो किन उठेको थियो?
यो पनि तपाईँको काकताली भन्छ नि, मात्रै होइन, यो गरेकै हो।
तर पनि भारतमा गएपछि प्रधानमन्त्री गए पनि यो कुरामा त विषय नै प्रवेश भएन क्यारे।
त्यो कारण छ, त्यसको चाहिँ जस म तपाईँहरूलाई दिन चाहन्छु सञ्चार माध्यमलाई।
हजुर
यो 45 अर्बको हावा फैलाइयो, सबैले हो न हो भने, रामशरणजीले नेपालको दुर्भाग्य हुन्छ नै भन्न भ्याउनु भयो, प्रकाश शरणजीले ल गर्नै पर्छ नगरी हुँदै हुँदैन भन्नुभयो।
हजुर
त्यसपछि म जस्ता, म एक्लै होइन, अरू पनि दुई चार साथी जो बुझ्नुहुन्छ, हामीले अरू धेरै मिडियामा काम गऱ्यौँ, पत्र पत्रिकामा, टेलिभिजनमा गऱ्यौँ, गर्दाखेरि अलिकति उहाँहरू हच्किनु भयो।
हजुर
यदि यसरी आवाज नउठाए भए माधव नेपाललाई भारतमा लगेर ल्याप्चे लगाउँथ्यो, तर यसरी उठे कुरा उठेपछि मान्छेहरू अलिकति आत्तिए।
हजुर। तर राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू एकातिर छन्, तपाईँहरू एकातिर हुनुहुन्छ, यो कतिन्जेल धान्न सक्नुहुन्छ तपाईँहरूले? अब
हेर्नुहोस्, यो देशको दुर्भाग्य हो, ठुला राजनीतिक दलहरू एकातिर छन्, तर म पुरा भन्दैन, जस्तै माओवादी यसको विरोधमा छ,
माओवादीले पनि राष्ट्रिय सहमति मात्र खोजेको थियो, जबकि तपाईँहरूको लाइनमा त थिएन।
त्यो मात्रै होइन, अझ म तपाईँलाई सम्झाउँछु, प्रचण्डजी तपाईँ भारत जाँदाखेरि यो बनाउने भनेर सहमति जस्तो दिएर आइसकेको थियो, म त्यो पनि भन्छु।
हजुर हजुर
तर उहाँहरूले लिखितमा चाहिँ भनेको छ नि, जनयुद्ध सुरु गर्यो, जनयुद्ध तपाईँ 13,000 मान्छे मरे, कति अङ्गभङ्ग भए, त्योभन्दा अगाडि त उहाँले राष्ट्रघाती भन्नुभएको छ नि।
हजुर।
अब आफूले भनेको आफै बिर्सनु मलाई के भन्नु छैन,
राष्ट्रघातीको कुरा गर्ने हो भने त नेकपा एमाले त्यही कारणले फुटेको छ, तर अहिले एमाले त्यसैका अगुवाई गरेर नयाँ दिल्ली पुगेको थियो।
जुटिसक्यो होइन। तर अब अर्को कुरा के भने हाम्रो यो देशको सौभाग्य भन्नुहोस्, यो देशको हित चिताउने केही साना दलहरू चाहिँ यसको विपक्षमै छन् र बुझ्ने तथाकथित यो बुद्धि घोटेर हिँड्ने, म पनि आफ्नो बुद्धि घोटेर हिँड्ने भन्छ, केही चाहिँ यो सचेत छन् र अलिअलि गरेर जस्तै तपाईँले भन्नुहोस्, तपाईँले यो कार्यक्रम आज गर्दै हुनुहुन्थेन, अलिकति तपाईँलाई पनि शङ्का नलागेको भए तपाईँहरूले पनि अलिअलि भए पनि ए यसमा यो विरोध गर्नु केही तथ्य छ कि भने तपाईँलाई कार्यक्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँ यो एउटा सचेत वर्ग बढ्या हुनाले यो भएको हो र यो बढ्नुपर्छ। देशको हित चिताउने बेला यो हो। हामीले कोशीमा गुमायौँ, गण्डकमा गुमायौँ, अब महाकालीमा किन गुमाउने? अथवा भन्नुहोस् न, ठिक छ ल आयोजना बनाओस् न, तर यदि नेपालको चाहिँ 93,000 हेक्टरमा सिँचाइ हुन्छ भने त्यही अनुसार थोरै मात्र जमिन हामी डुबाउन पारौँ न त, 8,800 हेक्टर डुबाउन पारौँ। डुबाउन चाहिँ तपाईँको आधा झन्डै झन्डै भूभाग डुबाउन पार्ने, सिँचाइ चाहिँ 5% गर्ने, त्यो त अन्याय हो नि सोझै।
यी आयोजनालाई यस्तो विवादित बनाएर बस्ने कि नेपालले जो ऊर्जा चरम ऊर्जा सङ्कटमा छ र सँगसँगै नदीहरूलाई बुढी कन्या बनाएर राख्ने कि यो आयोजनालाई अहिले नै लजिकल इनमा पुर्याउने?
तपाईँले दुई तिनवटा कुरा भन्नुभयो, यो बुढी कन्यामा चाहिँ पछि आउँछु। पहिलो कुरा त ऊर्जा सङ्कटसँग जोड्नु न, तपाईँ नेपाल नक्सा हेरेर मलाई बताउनुहोस् त, 25 आयोजनापछि नेपालको ऊर्जा सङ्कट टर्छ?
हजुर
त्यो आयोजनाबाट बन्ने बिजुली भारतै जाने हो।
हजुर
तपाईँको संसदको सङ्कल्प प्रस्ताव पनि भारतै लेख्ने भनेर पठाएको छ।
हजुर
त्यो तपाईँको 3,000 3,500 मेगावाट नेपालको भागमा पर्छ, त्यो काठमाडौँ ल्याउनु कसैले पनि सोचेको छैन।
हजुर
अब अर्को बुढी कन्या भनेको हेर्नुहोस्, मान्छेमा चाहिँ बुढो कन्या, यो फेरि तपाईँको शब्दमा अब एक थरीले विरोध गर्ला, यो शब्द प्रयोग चाहिँ पनि ठिक भएन भन्छु, तर भने एउटा कुरा भन्छु, मान्छे बुढो हुन्छ, तपाईँ म बुढो हुन्छु, म मर्छु, तर प्रकृति कहिले बुढो हुँदैन।
हजुर।
यो एक थरी मान्छे छन्, म त्यहाँ आउँछु।
तर नदी त त्यसै खेर गइरहेको छ नि।
त्यो शब्द नै मलाई म चित्त सहमत छैन। नदीको पानी बगेको खेर गएको होइन, यो हाम्रो ठुलो तपाईँको गल्ती हो। यो त एउटा जलचक्र हो।
हजुर।
नदीमा पानी बग्छ, सागर महासागरमा पुग्छ, बाष्पीकरण हुन्छ, बादल बन्छ, फेरि पानी पर्छ, फेरि नदीमा बग्छ। त्यो खेर गएको होइन। खेर त्यति बेला जान्छ जति बेला तपाईँको कोशी जस्तो आयोजना बन्छ, गण्डक जस्तो आयोजना बन्छ, पञ्चेश्वर जस्तो बन्यो भने खेर जान्छ, सकिँदैन एक्ज्याक्टली हो।
त्यसबाट ब्याक हुन सकिँदैन।
तर यो पानी तपाईँको बगुन्जेल हामी भोलि चाहिँ आफूसँग पैसो भएपछि आफ्नो अनुकूल भोलि हामी बनाउन सक्छौँ, तर एकपल्ट गलत आयोजना बनेपछि त्यो त सबैलाई गयो, सधैँलाई गयो।
हजुर
भन्नुहोस् न, बिजुलीको हकमा तपाईँ 20-30 वर्ष होला, तर पानी त सधैँ जान्छ।
हजुर
त्यसले गर्दाखेरि यो नदीको पानी खेर गयो, नदीको पानी त्यति गयो भन्ने नैदेखि सुरुवात गलत हो। तर खेर कति जान्छ भने जलाशय बनाएर हो, यो सम्झिनु पर्यो। जलाशयमा नेपालको भूभाग डुबाना पारेर सञ्चित पानी यदि हामीले सदुपयोग गर्न पाएनौँ र हामी अन्यायमा परि परि अरूले सब उपयोग गर्यो भने त्यो चाहिँ खेर गयो, त्यो खेर जाने।
हजुर
हामी 93,000 हेक्टरमा सिँचाइ गरेर भारतले 17 लाख हेक्टर सिँचाइ, त्यो चाहिँ खेर गएको हो।
हजुर।
त्यसैले त्यतिकै बगेको पानी खेर त्यो प्रकृतिको नियम हो, त्यो बगिरहन्छ, अविरल बग्छ। तपाईँ जन्मिन अगाडि बगेको थियो, म जन्मिन अगाडि बगेको थियो, हजारौँ वर्ष अगाडिदेखि बगेको थियो, त्यो खेर गएको होइन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
यति चाँडै
हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। तपाईँहरूमाथि लाग्ने आरोप चाहिँ एउटा के हो भने तपाईँहरू ठुला बहुराष्ट्रिय कम्पनीहरूका धेरै कम्पनीहरूका कारणले गर्दाखेरि ठुला आयोजनाहरूको विरोध गर्नुहुन्छ। तपाईँहरूमाथि एउटा अन्तर्राष्ट्रिय स्तरबाट नै एउटा वातावरणको मुद्दा उठाएर ठुला आयोजना बन्न नदिने गरेको आरोप लाग्दै आएको छ। आजको यस मञ्चबाट बताइदिनुहोस् कि वास्तविकता के हो?
तपाईँ यसमा पनि तपाईँ दुईवटा कुरा, एउटा वातावरण र एउटा बहुराष्ट्रिय। बहुराष्ट्रिय एक राष्ट्रिय कुरा होइन। तपाईँको यस्ता आयोजना, यो पुँजी प्रधान आयोजनाको लागि थुप्रो पुँजी चाहिन्छ। हो, म भन्छु सकेसम्म तपाईँ लगानी गर्नुहोस्, म लगानी गर्छु, आयोजना अवस्थित तपाईँको जनताले गरोस्, नसकेको विदेशी आउनुपर्छ, आउँछ, त्यसमा मेरो विरोधै छैन, त्यो गलत हो। यदि मलाई त्यो हिसाबले बहुराष्ट्रिय विरोध भन्छ, कुन हदसम्म हो भन्दाखेरि नेपाली लगानी गर्ने मौका नपाएर, नेपालीले नाफा खाने मौका नपाएर विदेशी, त्यो चाहिँ गलत हो। अब दोस्रो तपाईँले के अरे अब वातावरण मुद्दा भनेको चाहिँ कमसेकम म चाहिँ त्यो हिसाबले वातावरणवादी होइन, म चाहिँ ठुला आयोजना बनाउनु हुन्न भन्ने पक्षको मान्छे होइन।
वातावरणको मुद्दा छ।
देशको हितको लागि, देशमा हित हुने गरी जनता अँध्यारोमा बस्न पर्ने, जनताले पानीको फाइदा हुने गरी, किनभने फेरि हेर्नुहोस् बिजुली भनेको परमाणुदेखि तपाईँको पेट्रोलबाट आचीबाट बिजुली निस्किन्छ, पानीको विकल्प छैन। खानालाई, सरसफाइलाई, सिँचाइलाई, तपाईँको धार्मिक कामको लागि, हुँदा हुँदा हाइड्रोजन निकाल्नु लागि पानीको विकल्प छैन। त्यसैले पानीको चाहिँ सदुपयोग गर्न सिक्नु पर्यो र पानीको दुरुपयोग, पानीमा चाहिँ नेपालप्रति अन्याय भएपछि म विरोध गर्छु। वातावरण हिसाबको म के भन्छु भने ठुला आयोजनाबाट अलिअलि विनाश हुन्छ, त्यो विनाश कारण धेरै विकास हुन्छ, वातावरणलाई अलिकति तिलाञ्जली दिनुपर्छ।
हस् त, कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँसँग गर्नुपर्ने कुरा त धेरै थिए, तर हामी कहाँ समयको पाबन्दी छ।
धन्यवाद तपाईँलाई मौका दिनुभएकोमा।
हवस् त दर्शकवृन्द, आजको लागि इमेज संवादको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।